बिरयानी। ल हेर्नुहोस्। नमस्ते साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। सदा जस्तै आज पनि हजुरहरूमाझ पुनः स्वागत भइसकेको छ एउटा भिडियो लिएर। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने पुनः आशा गरेको छु। आज मैले हजुरहरूमाझ एउटा अन्डाको बिरयानी बनाउँदैछु। अनि के के छ त अन्डाको बिरयानी बनाउनको लागि सामानहरू, हेरौँ है त। बिरयानीको लागि अन्डा लिएको छु 12वटा जति। अनि यसको लागि यहाँ अलैँचीहरू, ल्वाङ सुकमेल अनि तेजपत्ता लिएकी छु। अनि यसको लागि घिउ लिएको छु। अनि यो प्याज भइहाल्यो। अनि यो बिरयानी मसला पनि लिएको छु। अनि यो फेरि मसलाको पेस्ट भयो, यो टमाटर भयो त्यसको लागि ग्रेभीको लागि। अनि यहाँ मैले बासमती चामल राइस लिएको छु। सो हेर्न सक्नुहुन्छ। यहाँ प्याज काट्दाखेरि कस्तो आँसु नै आयो। साथीहरू, यो रातो रातो हुन लागेको छ ल यो प्याज पर्छ। सो यतातिर अन्डा यस्तो हुँदैछ फेरि। साथीहरू, अब मैले यो अन्डा पनि तारिसकेँ ल, देख्न सक्नुहुन्छ। यसरी अन्डा यहाँ रेडी भइसक्यो। अनि यस्तो गरेर भुटिसकेँ साथीहरू। अब यो टमाटरको पेस्ट बनाएको थिएँ, यसलाई पनि हल्का हालिदिनुपर्छ, किन भन्दाखेरि यो बाक्लो मसलेदार भयो भने बल्ल टेस्ट होइन। कलरको लागि र स्वादको लागि नुन पनि राखिदिन्छु म थोरै, यति नै रातो हुने गरेर पकाउने। मैले यसरी भिजाएर राखेको छु ल, यसलाई हल्का हाफ बोइल गर्नुपर्छ ल। तेजपत्ताहरू यो राखेको छ, यसलाई एकछिन हाफ पाक्न दिएपछि यता ल्याउनुपर्छ। यसरी रस पाकिराखेको छ यो ग्रेभी। अब यसमा चाहिँ मैले अन्डा राखेर एकछिन पकाउँछु ल। यसमा यसरी अन्डा राख्दै बिरयानीको लागि मसला रेडी हुँदैछ ल। हैन, यता चाहिँ चामल बोइलिङ हुँदैछ, यता चाहिँ बिरयानीको लागि मसला रेडी हुँदैछ साथीहरू। अब मैले थोरै चाहिँ मसला चाहिँ यहाँ छुट्याउँछु है, किनभने हामीले पछिबाट पनि यसलाई बिरयानीलाई ढोक्नुपर्ने हुन्छ। मैले यहाँ हल्का ग्रेभी निकाल्छु, किनभने पछिबाट नि राख्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा यहाँ मैले हल्का आधी पार्ट चाहिँ छुट्याउँछु, छुट्याएर राख्छु। अघि पनि राखिसकेँ घिउ। अब फेरि यसलाई मैले हल्का घिउ पनि राखिदिन्छु यहाँ माथिबाट, किन भन्दा महँगो बास्ना आउँछ। सो यस्तो गऱ्यो भने अब यसलाई मैले कभर गरेर छापिदिन्छु ल। हेर्नु है साथीहरू कस्तो बन्छ। मसला छर्किदिएँ ल, त्यो बिरयानी मसला माथिबाट हल्का हेर्नुहोस् है, यसरी छर्की राखिदिएँ। अब मैले यसो मन्द आगो गरेर अब यसलाई छोपिदिन्छु। सो मैले चाहिँ यहाँ एकचोटि फर्काएर पनि राखिसकेँ ल बिरयानीलाई। अब फेरि एकचोटि मस्तले छोपिदिन्छु ल, यसलाई कभर गरेर फेरि। अब हाम्रो बिरयानी तयार भयो ल। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, बाफ आयो हेर्नु त। ल हेर्नुहोस् है, कति राम्रो तयारी भएको छ बिरयानी। ल हेर्नुहोस्, यसरी रेडी भयो। ल साथीहरू, अब बिरयानी पनि रेडी भइसकेको छ ल।